ल अब आज पनि हामी
छुट्न आँटिरहेको बेला
छुट्न आँटिरहेको बेला भन्दा पनि वाक्थी खान जाँदैछौँ होइन। फेरि अलिक टाढो छ यहाँदेखि वाक्थी खान चाहिँ, 2-2.5 घन्टा, 2.5 घन्टा त लाग्छ होइन, 2.5 घन्टा हिँडेर जानुपर्छ।
लाग्छ
अनि त्यहाँ चाहिँ वाक्थी खाएर हामी छुट्छौँ। अहिलेको प्रायः हाम्रो त्यही भइरहेको छ होइन। अहिले चाहिँ हामी यहाँ महिला दाइकोमा आएपछि त्यहाँसम्म हिँडेर जान्छौँ, अनि त्यहाँ चाहिँ वाक्थी खाएर त्यहाँबाट दाइ यता फर्किनुहुन्छ, म चाहिँ उता जान्छु।
भाइलाई पुर्याउनै पर्यो होइन, पुर्याउनलाई आधी बाटोसम्म
आधी बाटो होइन, एक चौथाइ, मेरो 4 भागमा महिला दाइको एक भाग, अझै बढी छ मेरो, 5-6 भागमा एक भाग पर्छ होला।
पाहुना पुर्याउने मात्रै। खास
हो यार, घाम त लास्टै चर्क्यो त हौ महिला।
घाम त पुरै चर्को त क्या, हुन्दिङ्ग शीतल पो थियो,
ठिक्क हामी बाहिर निस्केपछि घाम चर्किन थाल्यो।
बित्तिकै पर्खिरहेको जस्तै पो त घामले त नि।
ठिकै छ, यस्ता घाम पान त कति सहियो सहियो होइन। सबभन्दा पनि सिकार खेल्दा हो घामले पोल्ने भनेको त, कम्ती घामले पोल्ने होइन, तर पनि सिकार खेल्नु चाहिँ छोड्ने होइन। यो भिडियो ए 안녕해주세요। बाजेले यो के हो भनेर सोध्नु भएपछि भिडियो यसो हाई गरिदिनु भनेको हाँस्यो, हात दाँत मात्रै देखाइदियो।
के होला भनेर सोध,
अचम्म लाग्दो रहेछ क्या, हिजो तल पनि त एउटा सुड्डीले होइन
खासै बुढाबुढीले देखेको हुँदैन।
यो के हो भनेर सोध्छ। अन्त यस्तो यहाँ अब यसरी गरी हिँड्ने मान्छेहरू छैन, यस्तो वास्ता गर्ने छैन होइन, त्यही भएर पनि त हो नि।
तर कन जमानाभन्दा पनि हामी भर्खर त भेटाएको यही यिनीहरू होइन, टिकटक, यो फेसबुक, यो
अनि पहिला कहाँ थियो, पहिला त अनि फोटो खिच्ने एउटा सामान्य मोबाइलै थियो, हुँदैन थियो होइन।
भिडियो त्यही त
अनि त्यतिखेरको जमानामा यो भिडियो क्यामेरा मैले सबैभन्दा पहिला देखेको हाम्रो पदम काका थियो नि उता कोलाङगेम्बा महिला काका, उहाँले ल्याउनु भएको थियो नि त एउटा भिडियो क्यामेरा, त्यो देखेको।
त्यही भर्खर। अझै
अनि त्यहाँदेखि मेरो पनि एउटा सपना थियो, एउटा भिडियो क्यामेरा चाहिँ जिन्दगीमा किन्छु, भिडियो खिच्छु भन्ने थियो होइन।
के पछिबाट त अग्नि दाईले पनि बोक्नु भएको नि होइन।
एकपल्ट त त्यहाँबाट पछि त मलाई त्यति वास्ता भएन, तर सुरुमा मैले देखेको चाहिँ त्यो पदम काकाको हो क्या,
र अग्नि दाईको त ठुलो पो थियो त, के उयो थियो होइन, र मैले देख्नु ठुलै थियो।
हो र? ल म त त्यो थाहा भएन अग्नि दाईको त। अनि पछि यो क्यामेरा, फोटो खिच्ने क्यामेरा हुन्थ्यो नि त्यो रिल लाउने खालको, त्यस्तोमा सोख बढाएको थियो। एउटा त्यो त किने पनि थियो मैले 1100-1200मा।
क्यामेरा
धरानमा बाउसँग आउँदा त्यहाँ क्यामेरा पसलमा गएको 1200मा हो, कोन्का भन्ने थियो त्यो सामान्य खालको।
1200 आउँथ्यो।
त्यतिखेर 1200 त ठुलो हो नि, कहाँ हो त्यो त्यतिखेर 1200को किन्नलाई
होइन, त्यति बेलै चल्ने भनेकै कोनिका त थियो नि।
बुढोलाई कति मनाउनु पर्थ्यो नि त्यति किन्नलाई नै
कन यासुक बजार कन फोटो स्टुडियो चलाउने त सबै कोनिका आहारस थियो त नि,
होइन। कोन्का तर उनीहरूले चलाउनेको यासिका कोन्का, तर उनीहरूको अलिक स्ट्यान्डर्ड हो, म त सामान्य नि, त्यही रिल हाल्यो किचिक्क पार्यो सक्यो,
के के यासिका के के पनि थियो। काम चलिगयो।
त्यस्तो थियो। सोख अनेकौँ थियो। अहिले त त्यस्तोको काम सबै मोबाइलले गरिहाल्छ होइन।
शौकिन मान्छे हो।
अनौठो अनौठो अनौठो।
अडियो क्यासेट त कति किने किने होइन,
आमामा यार, हाम्रो गाउँमा त सबैभन्दा धेरै किन्ने त म होला त्यो अडियो क्यासेट त यार,
पवन दाई पनि किन्थे र राज दाई।
सबैभन्दा धेरै किन्ने त म होला, मेरोमा कम्ती धेरै थियो त्यो। मैले त यो काठको र्याक बनाएर राखेको थिएँ कि, यो नारायण गोपालको त प्रायः सबै किनेको थिएँ।
तर कहाँ
त्यो के के गीती यात्रा के सङ्ग्रह भन्ने के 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 थियो के।
अनि लोकगीतहरू, दोहोरी गीतहरू सबै किनेर राखेँ, स्टोर गरेर राखेको थिएँ। पछिबाट कति त साथीभाइले एकछिन सुन्न लान्छु भनेर फिर्ता गरेन।
मैले त दो चरण लगिदिएँ।
हेनेगाङ गर्नु गर्दैन, हेनेगा थो बजार गिनिसुला हाम्बे। तर मैले त घरमै थियो नि त मेरो त।
घरबाट नै ल्याएको।
अनि अब गाडीले त दग्दिदिन्छ क्या।
बजारमा त पन्दैको त त्यो।
उसको त त्यो थ्री पिसबाट रेकर्डिङ गर्दै होइन।
बेच्ने काम।
हेत, थियो नि, गीत मात्रै होइन, सिडी भिसिडी पनि पो रेकर्ड त्यो कपी गर्दै अनि अनेक अनेक हुन्थ्यो नि।
पन्दै र यिनीहरूले पैसा आउने पाटो त सबै काम गरेका छन्।
खै हौ, पाउने पैसा आउने काम गरे कि नआउने गरियो, गर्न चाहिँ गरियो।
सबै काम गरेका छन्। सिडी यो पो बेचेनन् कि अडियो बेचेनन् कि फिल्म पो देखाएनन् कि।
फिल्म हल होइन, पाइ हल।
पैसा बुझेका मान्छे हो दाजुभाइ।
तर अनि त्यतिखेर कति नै हुन्थ्यो र त्यो त्यति फेरि लाइन गएको गएकै होइन।
कमाएर बचाउनुभन्दा पनि रमाइलो गर्नुपर्छ भन्ने।
अनि लाइन लाइन आए पनि पावरै नपुग्ने के। अनि त्यो स्टेबलाइजर भन्ने हुन्थ्यो, स्टेबलाइजर, अनि त्यो चाहिँ एउटाले धानेन, दुई तिनवटा जोडेर भए पनि चलाउनु पर्ने, गाह्रो हुन्थ्यो नि यार। तर जे होस् अनुभव चाहिँ गरियो हरेक कुराको।
पैसा आउने पाटो त दुवै सबै गरिसक्यो दुई दाजुभाइले।
के गर्यो भन्नु हो, त्यो एउटा सामान्य उ थियो त्यतिखेर। त्यतिखेरको समय अनुसार त्यो पनि ठिकै थियो छानालाई त, होइन?
पैसा पनि अब तुम्बा तुम्बासँग हुन्थ्यो होइन।
खै अब त्यतिखेर
लगानी।
हुन्थ्यो भन्दा पनि खासै त्यति हुँदैन थियो होला हौ बाउआमासँग पनि।
लगानी पनि फर्काउनु पनि नपर्ने।
हामीले यसो देख्दा चाहिँ अब बाउआमासँग चाहिँ हुन्छ भन्ने जसले पनि सोचिँदो रहेछ। तर खासै त्यस्तो बाउआमासँग पनि त्यस्तो हुन्थ्यो जस्तो लाग्दैन थियो मलाई चाहिँ।
थियो नि।
अहिले सोच्दा चाहिँ ओइ ए यार, मलाई यो कुकुरदेखि चाहिँ साह्रो डर लाग्छ हौ।
सबैभन्दा
त्यस्तै त्यस्तै थियो। अब पहिला बाउ आमा घरमुली हुन्थ्यो, सबै जिम्मेवारी होइन। अहिले त आफै घरमुली भयो होइन।
यासुक बजारमै घर बनाइदिएपछि त दुईजना हिरो भयो।
होइन, अहिले नजानिदो पाराले आफ्नै घरमुली भयो क्या।
अवस्था।
आफै घरमुली हो जस्तो पनि।
कन चाहिँ किन यसरी उठ्यो?
यो मुनिबाट के भन्छ ऊ हावा निस्क्यो होला। यो धेरै त्यो के भन्छ यस्तो हुँदो रहेछ के यहाँ, किनभने यहाँ कम्पनी बनाउँदा पनि प्लास्टर गर्छ अनि बिचबिचमा चिर्छ के आराले, किनभने यो फुट्छ अरे भनेर बिचबिचमा यो आरा लाउँछ अनि ट्याक ट्याक लाइन लाइन कोर्छ, लाइन लाइन, अनि त्यसरी चिरेर राख्छ। अनि फेरि त्यो चिरेको ठाउँमा फुट्न थाल्यो भने यत्रो यत्रो ढङ्ग हुन्छ यार। हाम्रो कम्पनीभित्र यत्रो यत्रो ढङ्ग छ। कति मैले टालिदिन्थेँ, तर टालेर पनि त्यति सम्भव नहुने खालको गरी फुट्छ। ओहो यार, अघि त घाम लागेको थिएन जस्तो लागेको थियो त।
हामी निस्किने बित्तिकै घामले त हामीलाई नै पर्खिरहेको जस्तो पो लाग्यो।
बो।
चल्नु बिस्तारै होइन, काम छैन।
काम त के हुनु, काम भनेको कम्पनी पुग्नु हो। आजको दिनमा कम्पनी पुग्ने काम हो।
भोलिदेखि दिने अनि।
तर भोलि पनि त्यही 5 घन्टा त हो होइन, ए 5 घन्टा 8 घन्टा त हो, त्यतिकै जान्छ हौ।
काम नआउँदा त म त सुत्ने काम मात्रै पो।
हाम्रो त कहाँ त्यसरी सुत्नु त पाइँदैन काम नआउँदा पनि।
ए अलिअलि यताउति गर्दै, तर काम नहुँदा दिन कटाउनु चाहिँ साह्रै गाह्रो हुने हो।
अलिअलि काम भयो भने आनन्दले बित्छ।
फेरि काम बिजी भयो भने नि जति गाह्रो काम भए पनि थाहा नभई दिन जान्छ क्या।
जान्छ, दिमाग कसरी उयो गर्ने अनि सोच्दा सोच्दै टाइम गएको पत्तै हुँदैन,
कहिलेकाहीँ रेस्ट टाइम पनि पो, खाना खाने टाइम रेस्ट टाइमहरू पनि थाहा नपाई जान्छ क्या।
थाहै नपाए
काम नहुँदा त यार फेरि काम भएन भने आँखा त्यही घडी मात्रै पुग्छ क्या जतिखेर पनि।
है। त्यसै बस्दा पनि बाबा साउले उयो रिसाउने हो कि कराउने हुन् कि
यहाँ कुल्ली नोकर जिन्दगी कहिलेसम्म भोग्नु पर्ने हो यार।
रहरमा त्यहाँ बाध्यता त होइन नि, अन्त अलिअलि हुन्छ गरौँ भन्ने मात्रै।
होइन, त्यही त। यसो सुरुमा अहिले नयाँ भाइ बहिनी पनि सुरुमा आउनेहरू यति कमाएपछि त मलाई पुग्छ भन्ने खालको तिनीहरूलाई पनि घमण्ड त हुन्छ क्या। तर जब मान्छे बस्दै गयो, व्यवहारहरू बढ्दै जान्छ, कमाइ अनुसार खर्च पनि त्यसरी नै हुँदै जान्छ होइन। त्यही भएर सुरुमा त म पनि त 5 वर्ष बस्छु, 5 वर्षमा त जस मेरो सामान्य जिन्दगी चल्ने खालको कमाउन सक्छु भन्ने लाग्थ्यो। अनि 5 वर्ष बसियो, अनि अब कमिटेड आउँछु अथवा अब फेरि 5 वर्ष बस्छु अनि त्यो हुन्छ जस्तो लाग्यो, त्यो पनि बित्यो। ए अझै पनि खै टुङ्गो छैन यार, मैला अझै पनि टुङ्गो छैन। तर अब
बस्नुपर्छ नि त 4 महिना वर्ष
1-2 वर्ष बसिए, 1-2 वर्ष चाहिँ बस्नु पर्ला हौ, धेरै त नबसौँ अब होइन।
पुग्छ नि, सकिन्जेलसम्म बस्नुपर्छ। नेपाल गएर खासै काम पनि हुँदैन होइन।
होइन नि,
त्यहाँनिर नेपालमा गएर काम गर्नुभन्दा यहाँ काम गरेर अनि नेपालमा डुली खायो क्या,
अब भन्ने
डुल्दै रमाइलो गर्दै हिँड्दै।
मात्रै त होला नि त्यो पनि।
अनि
डुली खाने, गरी खाने, अनि घुमी खाने भने त एउटा भनाइ जस्तो मात्रै होला जस्तो लाग्छ कि अहिले यसो सम्झी सम्झी ल्याउँदा।
नेपालमा त गाह्रो हुन्छ, नेपालमा त यही गर्छु भन्ने चाहिँ यहाँ सोच आएको छैन।
त्यही त। तर होइन नि, माल्दैको त अनुभव पनि छ नि त। त्यत्रो पहिला कति वर्ष पो गर्यो नेपालमा?
12 वर्ष 13 वर्ष गर्यो
12 वर्ष। अनि त्यत्रो बिजनेस गरे मान्छे अझै आएर त्यो सिप त छँदैछ होइन।
छ, तर
त्यो सिप छ, त्यो कला छ, त्यतिखेरको ग्राहकहरू अझै जिउँदै होलान्।
कोही कसैले बिर्सिन नसक्ने ग्राहक पनि छन्।
त्यो ग्राहकहरू त्यस्तोहरू त फेरि फर्केर आइहाल्छन्। मैला दाईको नयाँ बिजनेस सुरु हुने बित्तिकै ओहो भनेर महिलाको हातको स्वाद चाख्न आइहाल्छ नि। हाम्रो पो त्यस्तो केही छैन त। गएर गाउँमा खेती गरी खाइन्छ नि।
अर्ग्यानिक कमाएर खाइन्छ, धेरै बाँच्नुपर्छ, बल्ल बल्ल पाएको जिन्दगी।
तर यहाँ एउटा भाइले भन्थ्यो कि हामी कोरियामै बस्यौँ भने हाम्रो आयु बढ्छ, हामी नेपाल गयौँ भने छिटो मर्छौँ भन्छ के। अनि यसो सम्झिन्छु, हो हो जस्तो पनि लाग्छ के। किनभने अब हामी नेपाल गइसकेपछि हाम्रो मिल्दैन त खानपिनहरू होइन, अब हरेक कुरा मिल्दैन नि त। यहाँ त जे जस्तो भए पनि समयमा त्यही कामकै उसले गर्दा पनि समयमा खानुपर्छ, समयमा सुत्नुपर्छ, उठ्नुपर्छ हुन्छ नि त होइन। अब नेपालमा भनेको त्यो समय त म्यानेज गर्न सकिँदैन कुनै हालतमा पनि। खान, बस्न, हिँड्न डुल्न त्यो टुङ्गै हुँदैन नि त होइन। अनि त्यो हुँदा त त्यो पनि हो कि हो कि जस्तो पनि लाग्छ। तर जे सोच्छु त्यही हुने के।
निधारमा जे छ त्यही मेटिन्छ।
यो
नेपालमा धेरै बाँची लामो आयु बाँचिँदैन। हल्ला यो के अरेको हाम्रो बज्यो अहिलेसम्म हामीभन्दा तगडै छन्।
त्यो होइन, पहिलाको बुढाबुढीहरूको अलिक लामो आयो लामै हुन्थ्यो कि। अहिले हामी त त्यति त सकिँदैन हौ। म त अहिले नै आँट आउँदैन त्यति लामो बाँच्नु त।
बाँच्नुपर्छ नि, सास नगइन्जेलसम्म त बाँच्ने नि।
तर माइला, मलाई चाहिँ कस्तो लाग्छ भने जे जति बाँच्यो होइन, जे जति गरियो, यति भएपछि हामीलाई फ्याट्टै गइहालिए पनि गुनासो गर्ने ठाउँ त छैन यार।
छैन।
गरियो, गर्ने पनि गरियो, खेल्न पनि खेलियो होइन।
हाँसेकै हो, रमाएकै, खेलेकै हो, डुलेकै हो।
त्यही भएर यतिको जिन्दगी बिताएपछि दुखमन गर्ने ठाउँ छैन जस्तो लाग्छ।
हुँदैन, छैन।
नत्र कहाँ यस्तो पाउँछ होइन जिन्दगी। त मैले त माइला दाइलाई त कोरिया अन्त यही ठिक छ हौ भनेको थिएँ नि त, नेपालमै पनि।
नेपाल ठिकै थियो, तर है
ठिक थियो नि। अनि कस्तो भने घर परिवार यस्तो हुन्छ कि अब कमाइको हिसाबले त्यहाँ तपाईँले कमाउनु भएको र यहाँ कमाएको अलिकति अन्तर त छ नै होइन, छ।
अन्तर छ।
तर के भने त्यहाँ
यहाँ चिज रहेछ त कान्छा, बोलाउनु पर्छ क्या लगेर,
ओहो हाउ ल,
अर्को पाल लगेर सित्तन बनाउनु पर्छ होला।
तर खानु हुने कि नहुनेहरू हो।
अलि किन हुँदैन यो,
यहाँ माल रहेछ यी।
अर्को पाल हाम्रो सित्तन भयो।
चाहिँ हुई खाले जोकिङको हो मैला, हुई खाले जोकिङको।
खै गेम। पहिला हाम्रो यो कन्न मकै बारीमा यो सेतो खालको चाहिँ हुन्थ्यो होइन, होइन
यो अरिङ्गाल हो कि यो बारुला हो कि के हो यहाँ रहेछ।
यो मकै बारीमा फल्थ्यो नि त अलि सेतो लामो, त्यसो यो जातको होला, तर यो चाहिँ कालो
अब मान्छे त छैन त, के छ हौ।
खै।
पहिला अङ्ग्या गा गोठा झ्यालो मे बच्चा के कम्पिताउ ना यहाँ मे बच्चा भाइ के मे बेगा अहिले आको थाम सिलेला भाइ यो मेला आतङ आम्बिल के
एकचोटि धनेन्द्र काकासँग नागो कम्पनी यत्रोमा झन्डै तरेछिया साप आइडिया अघि त्यो अरिङ्गाल नै तर म हान्दै थिएँ बगप्तम नजिक पो हामी आ भक्क म्या बाक्लो दितिन जङ्गमा प्लास्टिकले झ्याप्प छोप्री लगाइजाउँ भन्ने छ त्यत्र
के पन्ध्रमा है अरिङ्गाल बि किन आत्मीय राम्री
मेग्रा
होइन नि, त्यो त रिक्सली कुरो पनि हो नि त नि।
तर बाक्लो त्यही बाक्लो मेन्जाङमा मेम्मल हुन्छ।
त्यो भिडियोतिर देखिन्छ कि त्यो लुगा कहाँ किन्न पाउँछ त्यो चाहिँ होइन?
त्यो चाहिँ खोज्नु पर्नेछ कान्छा। नेपालमा पनि अरिङ्गल त हुन्छ पो त, कन पहाडभन्दा पो यो हाम्रो धरानतिर हामीले पोत्रा पोत्री हुन्छ, धेरै पो फल्छ त।
हुन्छ नि। हो र, उता मैले चाहिँ उतातिर चाहिँ देखाएको छैन, पहाडमै हो।
अनि
तर पहाडतिर अहिले त्यति छैन होला होइन, पहिला हाम्रो जमानाको जस्तो।
छैन, पहिला चाहिँ खुब हुन्थ्यो होइन, हराउँदै गयो।
हराउँदै गयो अब
एउटा एउटा हुन्छ, त्यो पनि चढ्नै नसक्ने ठुल्ठुलो भिरको रुखतिर हुन्छ होइन।
ठाउँ अग्लो अग्लो होइन। बारुला पनि खुब खाइयो त्यो।
अरिङ्गल बारुला एउटै त उयो त हो नि, स्वाद अलि सानो उयो भन्नु मात्रै नि।
यो के भन्छ अनि त कहिले पोल्ने कहिले चाहिँ यो खरानी लगेर खरानी हानिदिने। त्यो घोच्यो भने चाहिँ चिल्थ्यो यार भाटाले, त्यही भाटा खेदाएर आउँथ्यो नि सिधा
खेदाउँथ्यो पो चिल्थ्यो, कहाँबाट आउँछ त्यही पो आउँथ्यो त।
ढुङ्गा हान्यो भने ढुङ्गैमा आउने।
तर गएको चाहिँ थिएन है होइन, सवा कन पन्देमसँग चाहिँ साह्रै डर लाग्छ थिएन है।
फेरि मलाई त कस्तो नि मलाई यो माउरीहरू हुन्छ नि, मौरीको घार छेउमा गएर उभिनै नहुने, यो
नहुने कन अब त म यो छ अरे होइन,
के हो होइन, ग्रह दशा नमिले हो या के हो, अघि आएर कन्डो गाडिदिइहाल्ने के। त्यो आफसे आफ।
डर लाग्छ। मौरी याङ फान्छे त सम फाम आन्दुखि।
म त फाममा त काट्नु त बेग्लै कुरो हो। त्यो घारको नजिक गएर बस्ने नहुने। अनि मैले त्यत्रो घारहरू पनि बनाएँ होइन, र आएर बस्थ्यो पनि, तर टिक्दैन थिए। कोही आएर त्यहीँ भित्रै मर्थे, कोही आएर त्यतिकै हेरेर जान्थे। त्यहीँ अब बस्नेहरू पनि त्यहीँ मर्थ्यो क्या। अनि मेरो हातमा चाहिँ
बाबा आम्बु रक्ते खोजी नीति सामा सावा नागी गक्क।
होइन, सापमा चाहिँ हानी है माछा, त्यो के भन्छ, गडेला, गडेला माछा चाहिँ हानियो। तर यो मौरी, अरिङ्गाल, अरिङ्गालमा पनि हामी चारजना साह्रो जान्थ्यौँ के। आम्बु काका, बाबा काका, अनि दाइ, म चारजना। तर म चाहिँ मुनि टिप्नेमा मात्रै के, उनीहरू माथि हान्ने।
माथिसम्म हान्न सक्ने होइन?
हान्ने, म चाहिँ मुनि टिप्ने। त्यो टिप्नमा पनि डर लाग्थ्यो। भरे आएर उनीहरू त्यो सिर्काना बनाएर त्यही भएको महरूले हान्दै हान्दै टिप्थ्यो, मलाई त डर लाग्ने। एकपल्ट म अलिक सानो थिएँ, तल त्यो मङ्सिरको बेला हो कि, त्यो तल सेपेनी खोलामा त्यो धान झारेर त्यो रहेको थियो कि। अनि भोलिपल्ट बिहानै लिन गएको। अनि त्यो के भन्छ, अलिक माथितिर यत्रो ठुलो थियो के अरिङ्गालको गोला। अनि त्यो हामीसँग दाइ म गएको, अनि एउटा कुकुर पनि थियो कि हाम्रोमा। त्यो कुकुर पनि पछि पछि खेद्दै गएको। अनि गयो माथि, त्यो त्यत्तिकै खुल्लैमा बसेर नि दाइले हान्यो ढुङ्गाले एक दुईपल्ट। अनि त्यो हाँगामा लागेर थर्क्यो। आम्मामा यार, त्यो अरिङ्गाल त यस्तरी आयो होइन, खुल्लैमा, कुकुर पनि छेउमा आएर हल्ले हल्ले गर्ने। अन्त अब उपाय थिएन के। अनि म त त्यो अलिक सानो डिल थियो, छाँगा, त्योभन्दा मुनि कस्तो थियो थाहा थिएन होइन। त्यही हाम फालेँ, हाम फालेर कुदेको, अघि टाउकोमा भेटिहाल्यो नि। अनि कुद्न चाहिँ कुदेँ, एउटाले मात्रै हान्यो हान्न चाहिँ।
तर मर्न जतिकै भयो एउटाले।
अनि आएँ।
राम्रो टोक्न पायो नि त।
अब ल्याउन त भारी त ल्याएँ। अनि घरमा ल्याएपछि ज्वरो फुटायो, सुतेँ। अनि अब घरमा त त्यसरी ढुङ्गा हान्न जाँदा चिल्यो भनेर भन्न मिलेन। अनि त्यहाँ धान उठाउँदै थियौँ, त्यही आएर टाउकोमा चिल्यो भनेर भने आमालाई। अनि सुतेँ नि दिनभरि। भरे 3-4 बजी बिउँती त यार यो अनुहारहरू नै सुनिरहेको थियो।
खतरा अरिङ्गाल।
साह्रै डर लाग्ने के मलाई, डर लाग्ने, फेरि चिल्ने पनि। अनि एकपल्ट गोठालो जाँदा त्यो आफै आएर भ भ भ गर्दै थियो के। अनि त्यतिखेर मेरो हातमा एउटा बाँसुरी थियो। त्यो बाँसुरीले यसरी हानेको त यार आएर हातको औँलामा दिइहाल्यो फेरि। लागेन बाँसुरीले होइन, आएर हातको औँलामा दिइहाल्यो त हाल्यो। बाँसुरी सासुरी फालेर कहाँ टाप कसेँ।
केटिएम छ त यहाँ त।
High pass, high pass. सनफुल। होइन, यो काम नदिने। हेट, घाम त छ। खै मेला सर्टकट बाटो अनि खोज्यौँ न त हामीले।
होइन, अब त्यहाँ आउँछ। न त जङ्गलै जङ्गल त थियो। खोइ न, गाउँबाट निस्किन्छ कि फेरि निस्किन अन्त फर्किनु पर्छ।
गाह्रो छ होइन, तर माथिल्लो भन्दा यो अलिक टाढै छ जस्तो लाग्छ मलाई।
टाढै हो।
किनभने यो उताबाट पनि अलिक ओह्रालो ओह्रालो जान्छ बाटो। उता त माथि माथि हो, माथि नै।
त्यो फरान त माथि पनि पर्छ होइन। अनि त्यस जे भए पनि अनुभव हो,
अनि
एउटा नयाँ अनुभव त हुन्छ नि।
भङ्गेरी चाहिँ के भएर मऱ्यो?
अब त्यो देख्वाङ रङ्गी तर
पुरै हो यहाँ आद्राबाट नै निकाल्यो।
अब धरानमा पहिलाको साथीभाइ त छैन होला होइन?
छैन।
के को छ गाउँमा पनि त को छ र अहिले पहिलाको?
पवन दाइ, राज दाइ दुईटा छन्, पवन दाइ छन्।
अनि
पाङ्फे एकाइङ्ग।
अनि पाङ्ग्रेमा पनि को छ र अहिले?
15 यहाँ भदौ पहिलो हप्ता बेक्का बेला काठमाडौँमै सिद्धिन्छ होला पहिलो हप्ता हाम्रो काम क्याङ हस्पिटल धाउँदा एक हप्ता बित्छ होला क्या।
ए।
87 मेला जानुपर्ने छ।
87 मेला त
87 मेला मान्छे जम्मा फोटो खिचेको आफ्नै।
26, 27 होइन?
27, 28 ल।
ल।
के मान्छे।
हात तिन मान्छे फोटो खिचिसक्यो भयो।
बाबा भयभरको के आमा जम्मा आफ्नै के मान्छे।
मिलो lai भन्ने के मोबाइल गेम नाप्लो किन म त्यहाँ मोबाइलले फोटो खिचिसक्यो मेताङ अकेलको चाहनु पो अहिलेको जमाना र पहिलाको जमाना गाह्रो छ नि।
हेल।
तर
हेल दिक्क खिलर वाबे भङ्ग बसिलप्ताङ बागा मेन्ने जोगो हाक्तुङ भाङलाङ खिचु।
हेम फलनाम ठिकै है।
फल्ना किलर रम्ब्याले जो के छियादा खिलर वाइलर सधैँ लग्ने पो मैले उयो गरेको त।
थोबी पिथे लाममा।
त्यो मेबे किम्बेला के गइन थो बेन नै चियान पर्को थो लम्बिक पाबी।
पिछा कि।
मेबे किन्नेलको फेरि नौमा र के थो लन्न पिछा पिछा पछि आठ के क्रबिछि।
पिछिलो।
पिन थो खेन डाँडा थो दो।
जे पनि भरे।
पेथो लन्नेलका फेरि साङ्खि निप्के भइङ।
नत्र फर्केर आउने नि के छ र होइन।
तर कोरियन मेन चाहिँ खासै अर्को बाटो जोडेको चाहिँ हुँदैन है, कन्न एकदम सानो सानो बाटोहरू।
होइन, कोरियामा त होइन, एकपल्ट म त्यो लाइसेन्स रिन्यू गर्न जाँदा इटरीमा त्यो तल सरेर छ नि त अहिले त।
धेरै बाटो हिँड्ने। तलभन्दा पनि लाइसेन्स त कम बेलाको त माथि धरहरा छेउमै पो आएको थियो।
होइन नि, अहिले त्यहाँ छैन नि।
म हुँदा चाहिँ
पहिला त्यहाँ थियो, अहिले त तल त्यो चोकदेखि पनि तल जानुपर्छ भित्र। अनि त्यहाँ गएको, अनि के भइदियो भने त्यो मेन त्यहाँ जाने बाटो चाहिँ ब्लक थियो, बनाउँदै थियो। अनि त्यो यस्तै उसमा शाखा खोज्दै खोज्दै गएको गयो, बाटो टुङ्गिने, फेरि फर्केर आयो, अर्को बाटो आयो, फेरि टुङ्गिने।
त्यही टुङ्गिने। कोरियन पनि यस्तै हुन्छ कि यो अब माथि खासै निस्किन्छ जस्तो चाहिँ लाग्दैन होइन।
आमामा यार। अब हेरौँ न।
कोरियन क्या सबै उयो क्या कनबा जोडिएकै कम्पनी पनि बाटो हुँदैन क्या। नखेन कम्पनी न होङ कम्पनी त अखेर नजिक नै तर त्यहाँ यो बाटोले भ्याएन नि।
बाटो छैन। यता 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 ल।
त्यो अब चिया।
यताबाट जाउँ।
तर यो चाहिँ भेन चियान थो निस्किन्छ क्या हो।
아주머니, 여기서 가면 저쪽에 나와요, 이 길이? ए गयो?
थो फारान एक रोटो थो भन्थे।
우리 파랑 가는데.
아, 그래 이리 가 이리 이리 알로다가 쭉 가요.
예, 예, 감사합니다.
सही बाटो रोजिएछन्।
अब
ठिक भइहाल्यो एकछिन।
अब हेर, सुड्डीले राम्रो काम गर्यो भने त रिसाउँदै जान्छ त।
आइगो। त भनेपछि सुडीले हामीलाई फसाए जस्तो छ।
है।
रिसाउँदै गएको।
दिल खुस भएर बता जस्तो छ।
आधारमा चाहिँ होइन, सामान्य हाम्रो सोध्नु त हाम्रो गल्ती त होइन नि, होइन?
होइन, तर
जान्छ कि जाँदैन, अब थाहा छैन भने थाहा छैन भन्दा भइहाल्थ्यो त, होइन?
यो जाला जस्तो छैन कान्छा हो, सिधै गयो। कोही त जाँदैन नि, त्यहाँको यहाँबाट गयो भने मात्रै।
गइ हेरौँ न, त्यो बाटो जाउँ। तर रिसाउनु चाहिँ किन रिसाउनु, होइन?
खै कोरियन मान्छे किन?
थाहा छैन।
हाई प्रेसर।
हामीले त्यस्तो नराम्रो गरी सोधेको पनि होइन, नराम्रो भनेको पनि होइन।
गरेको पनि होइन,
बाटो जान्छ कि जाँदैन।
नबोली जाँदा भइहाल्थ्यो होइन।
हो, नबोली गयो भने हामी के पनि भन्नेवाला थिएन नि त। अथवा थाहा छैन भन्यो भने धन्यवाद नै भनिन्थ्यो होला। आयो।
तर यो छिर्छ होला बाटो।
छिरे पनि के छैन हौ, अझै आज दिउँसोभर घुमाउला नि यहीँ वरिपरि, होइन? हाम्रो गफगाफ यहाँ कैद गरिरहेको छु। यस्तो गफगाफ कहाँ सधैँभरि पाइन्छ?
जुर्दैन नि हौ कान्छु।
अनि
जुर्नुपर्छ सबै, मन गरेर मात्रै हुँदैन, समय पनि सही आउनु पर्यो नि।
समय सही आउनु पर्यो, यस्तो मौका पनि आउनु पर्यो।
आउनु पर्यो।
अनि यी साथीभाइहरूसँग त्यत्रो भेट भयो अस्तिको पल्ट, यसपालि एकपल्ट एउटा भिडियो बनाउनु अवसर मिलेन, होइन? अनि पछिबाट ऊ साथीहरू पनि थियो भन्ने छैन त मेरो भिडियो।
ओहो, यो त कति राम्रो यो बाटो, के को बाटो, कत्रो हो यो मात्रै।
हो रहेछ। फेरि कस्तो तोक्चे लाएर, होइन?
होइन, अचम्मको पो छ त यो त नि, बोट मात्र यत्रो।
तोक्चे लाएर थामिरहेको छ त्यो रुख।
ऐतिहासिक रुख हो क्या?
ढुङ्गा हो कि क्या त्यो बिचको?
खोइ ढुङ्गै जस्तो छ।
ढुङ्गा जस्तो छ त, होइन?
बस्ने ठाउँ पनि रहेछ, गएर हेरौँ। यो त थाहै, हेरौँ।
जाने बाटो
यो नाम पनि देखाएको छ क्या, लेखाएको छ, के हो यो?
यस एउटा अचम्मको रुखको बुट्टा भेटियो यहाँ चाहिँ। के भन्ने यसलाई, होइन? अचम्मको रुख त हो नि, होइन?
अचम्मकै रुख भयो त यो त नि।
अनि हाँगाहरू चाहिँ किन त्यो तोक्चे लाएको होला?
होइन, यो उयो होला हो यो।
के?
मेन चाहिँ भाँची गएको होला, अनि सिमेन्टिनले उयो नकुवोस् भनेर उयो सपोर्ट दिएको कि।
कि त्यस्तो गरे हो कि?
पुरै उयो भित्रभित्र त अनि उयो पो टालिरहेको छ त। टालिरहेको छ मजाले।
सिमेन्टै हो त्यो?
खोइ सिमेन्ट हो कि के हो यो? काठकै उयो टालेको होला, काठले नै उयो काठको भुस निस्किन्छ नि यो फर्निचरबाट।
त्यो त यो त टालेको जस्तै छ, होइन?
टालेको फर्निचरबाट उयो निस्किन्छ नि, त्यसले टाले।
ओ, यहाँ उसमा
सबै टालिरहेको छ क्या, नकुवोस् भनेर हो कि।
फोहोसु अरे यसको नाम। पुरा तोक्चे लगाएको छ यो रुख।
कत्रो आम्मामा।
सायद मैले देखेको कोरियाभरिकै ठुलो रुख हुनुपर्छ यो।
ठुलो भन्दा यो फेद मात्रै पो त।
यो अहिलेसम्म मैले कोरियामा यति ठुलो रुख चाहिँ देखेको थिएन।
छैन, हुँदैन पनि होला यत्रो त।
आज चाहिँ नचिनेको बाटो आए पनि ऐतिहासिक रुख देखियो, होइन?
ल मालदा यसको बारे के जाओस् न।
अब कोरियामा त यति ठुलो यो रुख देखेकै थिएन होइन। ए अरू त के ऐतिहासिक त के जान्दछु र यसको, यही हो यो विवरण होला नि त।
त्यही त, यो तोक्चे पनि लाग्छ हाँगाहरूमा होइन। त्यो बिचमा चाहिँ यो के भन्छ प्वालहरू थियो होला के,
1300 वर्ष अगाडिको हो क्या हो?
त्यस्तो लेखा छ।
अनि 1300 न्यान भनेको त वर्ष होइन र।
लु यहाँ के छ होइन, कोरियनमा लेखेर छ। यो चाहिँ
1300 न्यान।
पढेर आफै के हो अर्थ चाहिँ आफै जान्नु होला। तर कोरियामा हामीले देखेको चाहिँ यो रुख चाहिँ सबैभन्दा ठुलो है। यसको फेद चाहिँ अब माथि हाइट चाहिँ छैन।
ठुलो। छैन, तर फेद चाहिँ जङ्गलको
हाइटमा हाँगाहरू पनि तोक्चे लाएर थामिरहेछ फलामको डन्डीहरूले। र यो बिचमा चाहिँ यो यसको प्वाल अथवा खोन्दा कि के भन्छ भनेर टाले जस्तो देखिन्छ।
यो नकुहोस् भनेर यसरी उयो
अनि यो
के हो, यो पनि
हाम्रो नेपालमा चाहिँ यहाँ के भन्छ त्रिशूल मूर्ति सुर्ती बनाएर यो देउता बन्थ्यो होला सायद।
होइन, यो यसकै लागि यो के
यहाँ ऊ त राखेछ त माछाको टाउको, माछाको टाउको।
धागो।
पूजा पनि गर्ने रहेछ है ल। यो चाहिँ माछाको टाउको र धागो राखेछ यहाँ होइन।
अनि यो पनि त त्यसै बसेको होइन होला नि त नि।
अनि यस्तो एउटा यस्तो राखेछ ल।
सबै कोरियनमा जस्तो मान्छेले मानेको होइन।
अनि हामीले त मान्नु परिहाल्यो नि। यहाँ माछाको टाउको राखेछ, धागो राखेछ। अनि अब उता माथि चाहिँ के के छ अब नहेरौँ। तर यो कोरिया बसे अवधिभरमा अहिलेसम्म कति डुल्यो घुम्यो, तर फर्स्ट टाइम सबैभन्दा ठुलो रुखको फेद चाहिँ ठुलो छ, हाइट चाहिँ छैन।
फर्स्ट टाइम यो फेद, हाइट चाहिँ
हाइट त्यहाँ हाँगाहरू छ माथिको चाहिँ भाँचेको होला।
हाँगाले पनि कस्तो सुहाएको नि होइन, यस्तो मजाले।
यस फाइदा हो एउटा
ऐतिहासिक बोकेको रुख होला।
कोरियन काकीले गाली गर्दै गर्दै बाटो देखाइदिएको बाटो आएर पनि फाइदै हो।
गन्तव्य पुगेला नपुगेला।
यार यहाँको घरहरू नि मैला है,
चिटिक्क सानो चिटिक्क।
यो मान्छे पर्सनल बस्ने घर चाहिँ एकदम आकर्षक सुन्दर बनाएर हुन्छ। यस्तो यो त्यति स्ट्यान्डर्ड पाराले पनि बनाएको त होइन, डिजाइन मात्रै हो नि खासमा, होइन?
डिजाइन मात्रै हो। खासै दह्रो पनि हुँदैन होला होइन, हाम्रो नेपालतिर जस्तो दह्रो त हुँदैन।
दह्रो त दह्रै हुन्छ होला नि त। अब यो यसको होइन नि, यसको प्रविधि अनुसार बनाएको होला होइन, त्यही भएर दह्रो त दह्रै होला कि जस्तो लाग्छ है।
हेर्दा मात्रै हो यार। अब निस्किन्छ यो बाटो।
हो।
कन्नु यो एकै माथि त हो नि।
ऊ यहाँ गाई फार्म रहेछ, अलिकति धेरै छैन, थोरै छन्। अनि
तिम्रो लागि तर कहाँ कुन बाटो कसरी जाने हौ?
खासमा यतै यतै जाने हो नि।
यता जाने कि यहाँबाट जाने कि?
यतै यतै जाउँ होला।
तर हल्का यहाँ यो कम्पनीको त निस्किने बाटो नै माथि त होला, तल त के निस्किन्थ्यो होइन, गाडी नै छैन, भेटिने होइन।
ए यहाँ काम गर्नेहरू अब उपाय भएन भने ट्याक्सी होला नि त्यो त। यहाँ यो खालको चरा चाहिँ धेरै हुने है हाम्रो, के भन्छ यो खोलामा हुन्छ नि।
यहाँको राष्ट्रिय चरा कि के भनेको सुनेको।
ए हो, खै म त त्यस्तो त बिर्सेँ यार, पहिला किताबमा पढेको कुरो त मैले त सबै बिर्सेँ, खाइ पठाएँ सबै। ऊ यहाँ माथि हाम्रो एउटा कोरियन काकाले छक्क परेर हेर्दै हुनुहुन्छ।
आयो गाडी।
यस हामी चाहिँ अहिले यो कोरियाको एकदम गाउँ एरियामा थिएँ।
त्यो पनि।
अब यहाँ हेर्दा यो चाहिँ कसले, यो ठाउँहरू हेर्दा कसले चाहिँ कोरिया हो भन्छ र होइन?
कसले भन्ने?
ऊ त्यो एक दुईवटा कम्पनी देखिन्छ, नत्र सानो घरहरू, खेतीपातीहरू, यी नासपाती चाहिँ टन्नै फलाउँछ यहाँ।
खोज्न खोज्छ यहाँ त।
नासपाती, खुर्सानी, धानहरू यतापट्टि।
अनि जताततै रोप्ने भनेको चाहिँ यो के भन्छ सिलाम होइन?
सिलाम, अनि खुर्सानी।
सिलाम। खुर्सानी, धान त भइहाल्यो होइन। म्याक्सिमम रोप्ने भनेको चाहिँ गए पनि रोपिरहेको हुन्छ सिलाम अनि बदाम, सक्खरखण्ड।
बदाम। मेन तिनीहरूको खेती भनेकै है। सक्खरखण्ड।
सक्खरखण्ड।
धान त भइगयो।
धान त अब ए, यो पनि कम्पनी पनि नै पो रहेछ त। उयो त घर होला भने त।
घर कम्पनी एटेज होला।
त यो विशेष गरी उसकै एरिया चाहिँ बस्ती नै हो होइन? बस्तीकै एरिया यो। हेर्दा यो चाहिँ इन्डस्ट्रियल एरिया चाहिँ होइन। यहाँको धान नि मैला, यसको गाँच हेर भने कत्रो ठुल्ठुलो भएको हुन्छ यार। सबै मलकै कमाल होला होइन?
मलकै त नि, खासै मल लाएन अन्त यहाँ त्यो हुन पनि हुँदैन होला नि त यसरी त। एकछिन शीतल तापमा ल।
यसको
हेट।
गाह्रो हो। ए मैला नजाउँ, त्यहाँ फुट्यो भने खुट्टा जान्छ यार।
फुट्छ र?
डर छ, डर त।
यहाँबाट।
माथि त जान नदिने रहेछ नि त, जाली साली लाछ। जङ्गलतिर जताततै छिर्न पाउँदैन अरे नि त यहाँ त।
ठुलै खोला आउँछ।
यहाँ पनि यस्तो किरा हुँदो रहेछ, यो के भन्छ?
शङ्खे किरा।
शङ्खे किरा। हेर्नु त, यो हेऱ्यो भने चाहिँ हाम्रो पहाडको गाउँहरू जस्तै देखिन्छ ठ्याक्कै। खेतीपाती, धान, के के जाति, तर यहाँ चाहिँ सबै धानबारी यतातिर पनि तार चाहिँ पुर्याएकै हुन्छ है लाइनको।
होइन, यो पानीले तान्नै पर्यो होइन, जमिनबाटै निकालेर।
यतातिर। के हो बिनु यार, हामी जस्तो के भन्छ नौजवानहरू हामी पनि यस्तो घामसँग डराउन थाल्यो भने त अनि कहाँ हुन्छ हौ। लु, आज घाम चाहिँ पहिलाको तुलनामा अलिकति नजिक आएर बसिया रहेछ।
निस्किने बित्तिकै भेट्यो त घामले त।
त्यही त, पहिला त घाम लागेको थिएन, जब हामी रुमबाट बाहिर निस्क्यौँ अनि चाहिँ माहौल सुरु भएको, अहिलेसम्म एकछिन छेक्या छैन।
अचम्मै हुने गरी।
माथि हेर भने बादलमा, ए बादलमा अरे आकाशमा टन्नै छ र हामीलाई छेकेर साथ दिएको छ।
साथ नदिएका मात्रै हो बादलले हामीलाई।
त दुःख पनि छैन हौ। गाउँमा यस्तै घाम यस्तै गर्मीमा त कस्तो काम गर्नु पर्थ्यो यार, फ्या फ्या हुने गरी होइन।
कोदो हलो चलाउनु पर्छ।
आमामा।
मकै गोड्दा अनि यस्तै घाममा त।
अनि त्यो पनि धुलो, फुस फुस धुलो उड्ने।
धान गोड्दा।
ठिक यार। साँच्चीकै अब अलिकति भन्दा सुन्दा नरमाइलो सुनिएला होइन, तर अहिले गएर गाउँघरमा खेतीपातीमा हलो जोतेको, कोदालो खनेको, आली लाएको, बाँसी गरेको होइन, अनि खर काटेको, दाउरा घाँस दाउरा गरेको सम्झिँदा त कोरिया ठिक छ यार।
ठिकै हो।
होइन?
होइन।
म साँच्चीकै मलाई नि यहीँ बस्छस् कि गाउँमा आएर, ए मनले भनेको है मैले होइन, कोरियामै बस्छस् कि यहाँ आएर घाँस दाउरा हलो कुटो गर्छस् भने म कोरियै बस्छु भन्छु यार। किनभने यहाँ त टाइम टेबलमा हो होइन। अब हामी त्यो पनि कम्पनीभित्र
टाइम टेबल पनि हो, हामीले दुःख गरेको पुरै परिवारलाई सुख मिल्छ नि त। नेपालमा सबै परिवार लागेर यो दुःख गर्नुपर्छ, खट्नुपर्छ होइन। यहाँ सामान्य त हाम्रो एकजनाको जति उयो दुःख भए पनि होइन, पुरै परिवार त उयो फुर्सद मिल्छ नि त।
अब यो अब साथीभाइले यो कुरो सुनेर हामीलाई गाली पनि गर्न सक्छ, यिनीहरूलाई देशको माया नभएको, के के जाति के के जाति भन्न पनि बेर लाउँदैन। तर वास्तविकता चाहिँ यही हो नि त होइन।
हो नि।
किनभने
पहिला अनि
हामीले आफ्नो अनुभव बोलिरहेछौँ कि हामीले त्यो
12-15 वर्ष हामी पनि नेपालमै दुःख गरेका हौँ नि, के गर्छु भनेर होइन।
एक 12-15 मात्रै कहाँ हो र, 24-25 वर्ष।
होइन, व्यावसायिक हिसाबमा मैले गरेका नि त।
हो, त्यो चाहिँ।
तर सबै परिवारै खट्नु
यहाँ यसलाई चाहिँ बयर भनेर सम्झिरहेको छु कि खासमा, तर यो बयर चाहिँ होइन रहेछ।
बयर होइन यो।
तर खानु चाहिँ खान मिल्छ यो। यो बयर जस्तै जस्तै हुन्छ हुन चाहिँ, तर बयर चाहिँ होइन। त्यो यो बयर अलिक अमिलो अमिलो पनि हुन्छ होइन, तर यो
बयरको त काँडा हुन्छ नि।
होइन नि, स्वाद भनेको मैले। तर यसको त्यस्तो पनि छैन। अनि मालदाइले सम्झाइदिनु भएपछि मात्रै थाहा पाएको। यो यहाँ पर चाहिँ छ सानो सानो, त्यत्रो ठुलो होइन, सानो हो, तर गाई फार्म छ त्यहाँ।
गाई फार्म रहेछ। पुरानो त्यो पनि। पुरानो पहिला।
अनि फाटाफुट्टा कम्पनीहरू हो, त्यस्तो धेरै चाहिँ छैन।
खै यो बाटो छिर्छ र अब टुङ्गियो जस्तो छ।
जम्ना छिरे छिर्छ, नछिरे छिर्दैन नि, के गर्नु होइन?
बाटो चाहिँ छिर्थ्यो होला कान्छ।
कुन?
उयो चाहिँ।
त्यो त त्यहीँ मात्रै जाने होला।
ए, उहाँबाट उहाँ कम्पनी छिर्ने रहेछ।
ऊ बाटो त त्यहीँ उसमा जाने मात्रै जस्तो लाग्यो त मलाई। त्यो फार्ममा जाने बाटो मात्रै जस्तो लाग्यो।
कन निस्क्यो भने त्यही उयो चियान पार्क अगाडि निस्किन्छ होइन।
नभएर फर्केर आउला, नभए के छ र, हाम्रो आजको दिनै घुम्ने दिन।
आउला नि। हो, त्यो चाहिँ हुनुपर्ने घाम।
तर यो घाम लागेर पोल्नु र घाम नलागी हपहप हुनुमा अन्तर रहेछ है। घामले त
गाह्रो बनाउँछ नि यो घाम नलाग।
सिधै यार हान्ने रहेछ नि। यहाँ ऊ यस्तो जालीले सबै छोपेर गरे हुन्छ, त्यो जाली छोप्ने कति खर्च लाग्यो हुन्छ होला होइन?
तर यहाँ महँगो हुन्छ होइन, त्यो उयो सस्तो हुन्छ, उत्पादन गरेको चिज महँगो, यो कृषि अनुदान पाएका होला नि होइन तिनी, के पाएका
अनि त्यस्तो विदेश त्यस्तो त्यस्तो होला। अनि होइन, यहाँ कोरियामै उत्पन्न भएको वस्तु र विदेशबाट आयात गरेकोहरू हुन्छ नि, त्यसमा प्राइस पनि त धेरै अन्तर हुन्छ नि त।
होला। अन्त तर
यहाँ कोरियामा बनेकोहरू यो के हो?
पाङ्बे यसले कम यो दुःख दिँदै थियो होइन धान याक लाके ए म ताल जस्तै होला।
ताल हो? ताल हो कि क्या हो यो? ताल हो, ताल, ताल जस्तै होइन? नत्र धान रोप्नु पर्थ्यो, धान रोपेको छैन सबै।
सिमसार सिम
यो त हामीले उसमा रोपेको थियौँ नि पहिला, के भन्छ हाम्रो माछा पालन थियो नि त, त्यो हाम्रो त्यो माछा पाल्दा उसमा राखेको थियौँ कि यो।
कङ्गा किम्बु कहाँ यो त त्यो कमल होइन नि त, यो त यो
हामीले पनि त्यो कमल होइन नि, त्यो यत्रो डल्ला हुन्छ क्या फर्स्ट फर्स्ट हुने, त्यस्तो रोप्यो नि।
धानबारीमा हुने, यो धानबारीमा हुने
त्यो धानबारीमै हुने कि खै के हो होइन, त्यो हामीले रोपेको थियौँ, त्यो पोखरीमा हालेको थियौँ के, त्यो सबै फिजिएर सबै ढाक्थ्यो।
कामले।
अनि निकालेर निकालेर बाहिर राख्थ्यो होइन, फुस फुस हुन्थ्यो क्या यो सुक्दा त पुरा ऊ भइहाल्छ नि त, त्यस्तो हुन्थ्यो। हाम्रै गाउँघरको जस्तै यहाँ कुखुराहरू ककक्कै ककक्कै खाँदैछ।
त्यो कस्तो धान यो फल्दैन होला यो त धान त औँसीएर यत्रो।
फल्छ नि हौ, किन फल्दैन हौ, फल्छ नि। ए यहाँ त यसरी काट्न पनि कति सजिलो होइन, एउटा मटर ल्यायो फरर घुमाइदियो।
तर आल्गा माथि कप त मटर लगेर कन गाई बस्तु पाल्नेहरूले त्यो ल्याउँदा हुन्छ होला सर।
अनि होइन नि, यस्तो नि त त्यो ठिकै छ त्यो होइन, त त्यो माटो मिलेको ठाउँ हुनु पर्यो, यो ठुल्ठुलो यस्तो उहरू हुनु भएन।
म ल्यायो
घाँस मात्रै हो भने त त्यसले सर्र काट्यो एकछिन, तर हाम्रो त्यस्तो छैन नि त।
यो चाहिँ के को यत्रो यो
के के रोप्यो होला। अहिले चाहिँ गाउँमै डुले जस्तो फिल भयो यार मलाई चाहिँ है।
कोरियन गाम गाम पनि अति विकट गाम,
कोरियन गाउँ हेरौँ त, न त यहाँ त्यही धान कृषि बाहेक अरू केही छैन यहाँ है।
कम्पनी पनि छैन।
त्यही माथि लोकल कुखुरा कराइरहेछ।
मालदे साँच्ची त्यही बाटो हो क्या हो यार, यता आउने बाटो त्यो रहेछ।
त्यही त त्यहाँबाट। तर यो पनि हल्का निस्किन आँटेको होला माथि थो बाटोमा।
खै सुड्डीले गाली गर्दै देखाएको बाटो त यही हो। कस्तो यार, त्यति मजाले सोधेको मजाले पनि भन्ने होइन, अनि अलिक तलतिर गएर त यार
लास्टमा तल हामीलाई छोड्यो, तल पुगेपछि पो उफ्रिन्छ।
गाली गर्दै जान्छ त यार। हामी 50 मिनट हिँडिसकेछौँ।
85 मिनट?
50।
ए 1 घन्टा हुन लाग्यो।
1 घन्टा हुन लाग्यो। उता सिधा गएको चाहिँ पर जोडिने बाटो पुग्थ्यौँ होला होइन यतिखेर। यता आयौँ अब।
तर हामी बिस्तारै आयौँ त नि।
अँ त्यो चाहिँ अनि यस्तोमा हिँड्न पनि त
यो बाटो निस्क्यो भने त धेरै नजिकको बाटो हुन्छ फेरि।
कुद्न पनि त सकिँदैन नि हो यस्तो घाममा, कसरी कुद्नु।
आँखामा बस्या भए म त।
यहाँ चाहिँ ठुल्ठुलो अलिक ठुल्ठुलो सल्लाहको रुखहरू रहेछ।
जे सारा काट्न मिल्छ यिनीहरू चाहिँ।
नत्र यति ठुल्ठुलो रुखहरू हुँदैन कोरियामा, देखिँदैन त्यति। तर यहाँ चाहिँ आरा काट्नै मिल्ने खालकोहरू नै रहेछ।
यो राम्रो छ, यो ठुलो पनि राम्रो पनि
हो रहेछ। अनि ए यहाँ हेर्नु त, स्काभेटर त्यतिकै कुहिएर गइरहेछ।
कोरियाको गोरु।
बिग्रेर राख्यो कि त्यतिकै काम नआएर राख्यो?
काम नआएर होला नि।
अनि सबै सिसा सबै सबै फुटाइसकेछ।
हाल एकैचोटि
यहाँ पनि राम्रो मान्छे त कहाँ हुन्छ। ल यो चाहिँ के को हो सर, राम्रो छ त है।
कति मिठो गोटा फलिरहेछ त। यो पो त्यत्तिकै रोपेर खेर फाल्छन्, टिप्यो भने कराउँछन्, बरु त्यत्तिकै खेर जाओस्।
कराउँछ। अनि हिजो अस्ति आफै भन्नुभयो होइन साउले
गाँठो
एउटा ब्लुटुथ के अरे ह्यामरले फुटाएर फाल भनेर।
हेमर लगेर फुटाउँछ। मलाई दिँदा के जान्थ्यो त्यसको।
चुप लाग, चुप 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 चुप, गाँठा घामले पोलेछ।
यो चाहिँ गाउँ रहेछ, बस्ती भयो
गाउँ हो। तर यो फुल चाहिँ धेरै हुने रहेछ है यो।
कति राम्रो पनि फुलेको मुनि माथि सबै मिलाएर। यो बाटो कहाँ छ अब टुङ्ग्यो।
टुङ्ग्यो कन्फर्म हो?
कन्फर्म जस्तो लाग्न थाल्यो।
जाऊँ न, जहाँसम्म जान्छ त्यहीसम्म।
यो कम्पनी छिर्ने बाटो उता जस्तो लाग्यो।
कहाँ
हो
हो र?
अलि यहाँबाट यता गयो भने मात्रै त एउटा अप्सन छ।
त्यहाँ पनि मान्छे सोधौँला नि, गाली गरे पनि गरोस्।
यहाँ त अनि म्युजिक पनि।
यहाँ के खरबुजाको हो होइन नि?
खरबुजा पनि छ, माथि काँक्रा।
ए काँक्रा हो? ए मुनि खरबुजा रहेछ होइन? यो साँच्चीकै यहीँसम्म मात्रै जस्तो छ बाटो।
त्यही त, यो बाटो तल्लो यो खेल्नु जस्तो लाग्यो क्या।
उस हो यार यो। तर पनि सास भएसम्म आस जानुपर्छ। के हो यो?
साइरन छ त।
यो हो अहिले बजेको? के के बनाउँछ त्यस्तो तिनीहरूको उता रोपेको चाहिँ केही भएको छैन हैन। साइरन बज्ने अरे।
ल यति नै हो।
होइन, जान्छ ऊ।
निस्किन्छ।
निस्किन्छ। ऊ यहाँ कोरियाको चिहानहरू चाहिँ
चिहान पनि बाटो पनि नेपालकै आयो चाहिँ।
हो, यो चाहिँ नेपालकै जस्तो बाटो आइरहेछ। ऊ चिहानहरूलाई राफी अनुहार देखा जाउँ त। त्यस्तो नि हुन्छ भाभी। थिएन।
थिएन
साइरनले छ।
थियो
पुहा थियो नाचिहाल्छ क्या।
निस्कियो
अलिअलि निस्कियो अनि थिएन अझै छ अब।
बाटो अनि हिँड्न नपाउनु।
अनि त्यहाँ ढुङ्गा टिपेर हानिन्छ पो त।
खासै धेरै आएको त आएको होइन नि
त्यही डाँडो त हो नि होइन,
नजिक नि त बाटो।
तर
अब अघि कोही थालक पान देखेँ कहीँ बाटो पनि।
अब उता कम्पनी छ, उता त्यही हिँडे पनि छिरिहालिन्छ नि, मिचमाच गरेर भए पनि कहाँ त्यसो भइहाल्छ। यहाँ कम्पनी बन्नेवाला रहेछ यहाँ चाहिँ। अनि यहीँसम्म आउने बाटोमा आयो कि निकास जाने बाटो त्यो थाहा छैन। अहिलेसम्म पनि हामी अन्यलमै छौँ है। ऊ तिवा होइन, कालिज।
कालिज
कालिज गयो।
यो बाटोले गन्तव्य
पुर्याउँदैन। जहाँसम्म पुर्याउँछ पुर्याउँछ नि, के गर्नु त है। फर्केर जाने हो, कति 1 घन्टा त हो नि, 1 घन्टा लस भयो भन्नुपर्छ।
जङ्गलै जङ्गलै काट्ने हो नि त, अब त अलि फर्केर जान्छ। कुनै जङ्गल त फलान्छिन बाटो।
तर होइन निकै माथि आइसक्यौँ नि, अब त माथि बाटो धेरै छैन होला होइन।
बाटो आउन आँट्यो नि। ओ डाँडा नै हो त्यो त, रेलको यो पल यो लेखौँ बाबु डाँडा अन्त।
बाइएम्बा अनि धेरै आइसक्यौँ नि माथि।
यो बाटो भएको नि क्या।
तर भाइ नेफासँग अब त सुन्नुपर्ने साउन्ड के साउन्ड सुनेको छैन।
तर अनि कन मेमना पनि तल त निस्किँदैन, मेन बाटो छोडेर तल त के आउँथ्यो होइन, यो निस्किनु पर्यो। त्यो मेन बाटो छोडेर त्यो तिवा मात्रै मार्छु जाँठालाई कहाँ बस्यो माटो यहीँ कन लाइनमा
पर आत्तो क्यालु आसेर तोन्छ युङ भयो।
होमसिंह बत्ती
कुमी अघि दम सिहेता है।
ल यति नै हो।
ए थोगेरले छ। ऊ काली छ।
यति माथिसम्म पुगिसक्यो। बेला कान्छ कम बाटो है।
थोबे हाले क्याङ बाटो भेटियो। ए
ल हल्का फेरि कम बाटो तल नझर्ने खालको थियो, कम भर्खर जोडाएको बाटो हो।
हो त्यो चाहिँ हो।
चाहिँ बाटो निस्क्यो कन्फर्म।
ए ऊ मेन बाटो आयो। सास आयो,
सास आयो।
यति भएपछि अब
हल्का हिँड्ने बाटो त यो पो बनाउनु पर्छ।
कामुमा हल्का से मेलात्तेन कि त मुसा। बाटो चाहिँ भेटियो। यो त उता अघि तलको बाटो आउँथ्यो होला होइन यहाँ?
यो चाहिँ जोड्थ्यो होला।
ए तेरिका यार, यो बाटो त भर्दैन होइन?
अब त उयो नहुनु पर्ने हो।
यो बाटो चाहिँ टुङ्गिँदैन भन्ने 100% विश्वास छ। अब त्यति विश्वास हुँदा हुँदा पनि टुङ्गिहाल्यो भने के जान्नु। यो के को बिरुवा हौ?
साँच्चै यो त अनौठो, सबै अनौठो प्रजातिहरू छ त, यो पनि, त्यो पनि, यो पनि सबै।
अर्कै खालको छ त। हेत्तेरिका, यो मच्छर के? ए मच्छर अरे, भुस्ना।
रिमा डढेलोले बनाइ खायो।
अरे यार, भुस्ना थियो यता आयो।
भुस्नाहरू छ केम्ना। टोपी मङलाङबे खुन्दे। त्रङ्गा दाम हेक्ता।
ल। थो ल। यता, यता माथि। अलि सकमा आउनु।
आउने रहेछ।
सासबाट हौ। हामीले सासमा खाएको कुरोहरू छ नि त। अनि त्यो। अख्याङसे अन्ते चस्मा याङसे मेट्नेङ पाले। तर यो भुस्ना एउटालाई भेट्यो भने चाहिँ म त्यसलाई धुलो पिठो बनाएर छोड्छु। ए, यो त रेस्टुरेन्टहरू रहेछ क्या पहिला।
घर छोडेका
यस्तो यस्तो ठाउँमा बनाउँछ नि त यहाँ रेस्टुरेन्टहरू त एकान्तमा। तर नचलेर छोड्यो होला। त्यो दुईटा बाटो आयो, कुन बाटो जाने है?
यो बाटो चाहिँ निस्किन्छ होला।
कुन?
कि कुन बाटो निस्किने हो?
दुइटै निस्किन्छ होला।
बाटै निस्कि त गयो, यहीँ त हो नि बा।
हो र?
मेन पो।
होइन हौ।
यही बाटो होइन र?
होइन नि।
हो नि।
अनि यही बाटो भए त गाडी कुदेको कुदेकै गर्नुपर्ने।
बाटै हो नि यो।
हो?
मेन बाटो।
अनि गाडी कुदेकै कुदेकै छ नि त।
कहाँ जाम होला नि ट्राफिक।
ए, हो रहेछ। कुद्दैछ गाडी, गाडी।
हो नि, यो चिहानघारीमै।
तेरिका। यो झारले चाहिँ मलाई वाक्कै लाग्यो यार। चिहानघारी नै यो?
यहाँपट्टि चिहान छ क्या?
कता?
कुइ? सबै याद छ नि याद। ए, होइन हौ। हो नि, कन उयो डाँडाको उयो।
होइन, अस्ति हामी गएको त्यो चिहानघारीमा कहाँ हो?
घरे।
हामी गएको चिहानघारी चाहिँ
यहाँ पर।
अनि पछि हामी घुमाउरो बाटो आयौँ, होइन?
घुमाउरो ठिकै हो।
ठिकै हो र?
यही हो, उयो पनि, चिहान पार्क पनि।
ऊ पर।
यही।
होइन, हामी धेरै घुमाउरो बाटो आयौँ कि मैला? होइन?
मेन बाटो फुत्त निस्केपछि सिधै आउँछ त्यो कऱ्याङ कुरुङ, कऱ्याङ कुरुङ।
खै आउनु त आयौँ, कहाँ आयौँ? उताबाट कति कति मिनट लाग्यो यहाँ आउन? 1 घन्टा 4 मिनटमा यहाँ आइपुगेछौँ।
1 घन्टा त पर पुग्छौँ नि, सिधै आयो भने।
यताबाट आएको है? अनि पछि
चिसो खोज।
अब परै मात्रै छ।
मनले चिसो खोज।
ए, चिहानघारी ठ्याक्कै यहाँको। ठ्याक्कै क्याङको। यहाँ माथि पो त होइन चिहान?
रिल पनि पर निकै वरै निस्केछौँ नि अनि। 1 घन्टा त ठिकै होला मैला, बाटो त यस्तै होला।
ठिकै ठिकै।
किनभने उताबाट पनि त घुमेर होइन, अलिक सर्टकट चाहिँ भयो होला अझै, होइन?
अब चिसो खाम। यो चाहिँ के डिजाइन हो यो? कहाँको हो कि?
Merong bapai baki tam melakpi. ल। Hada ase chia gera chimbi.
Ga be.
Ha?
Egang ga. Rabe egang.
Atambe maila angkang beka. Atin na yan che pis ki jopha.
Atta.
Ha puriya. La angka pegang. Yang la atambe angkang beka metung kimetru nani heta.
खै, गएन। भएन मलाई चाहिँ।
Pis ki joma yangka. Ale. ल, फारान बजार आइपुग्यो। अब यहाँ वाक्ती खाएर
छुट्ने होला नि।
छुट्ने हो। हामी दाजुभाइ अब
छुट्टी पनि नहुने, छुट्नै
अर्को हप्ता एक दिन छ दाइ मैलासँग भेट्न मिल्ने, बस्न मिल्ने। अब सायद अर्को हप्ता
2-4 महिनालाई अनि बिदा।
2-3 महिनाको लागि चाहिँ अनि भेट हुने छैन, किनभने मालदाइ नेपाल, म तपाईँ यताकतै हुन्छु।
म कोरिया।
अब सायद त्यसपछि चाहिँ म पनि कम्पनीको कम्पनी नै हुन्छु होला।
काम।
बाहिर काम नभए पनि बाहिरको त्यति छैन निस्किने ठाउँ। त्यस्तै लागिरहेको छ।